जति मिठो भाका गरेर हामीले चाहिँ प्रार्थना गर्न सक्यौँ भने त्यति हामी के हो मनमा एकदम आस्था जाग्छ नि त। त्यो अनुसारको चाहिँ अनि गुरु रिन्पोछेहरू पनि पाल्नु भएर यहाँ तेतर दोर्जे डायाङ दि कुलवा चम्दी पेमा दाक, तपाईँहरूले के हो प्रार्थना गरेको बारेमा चाहिँ म चाहिँ के हो वाङमे जोने जिङ्गी लो भन्नुपर्छ नि। वाङमे भनेको चाहिँ तपाईँहरूले प्रार्थना गरेपछि म रोक्नै सक्दिनँ अरे कि, म आउनुपर्ने बाध्य हुन्छ अरे कि, त्यस्तो खालको चाहिँ शब्द हो भन्नुभएको छ नि त। अनि म आएर चाहिँ तपाईँहरूलाई चाहिँ के हुन्छ झिङ्गी लोप भन्नुभएको छ है, झिङ्गी लोप गर्छ, आशीर्वाद दिन्छ भन्नुभएको छ है। हेसे छेम्बो वाङगुर चल्स महाप्रज्ञाको चाहिँ अभिषेक दिनेछु भन्नुभएको छ। चासुम लाछोक टेन्सन तु, यो प्रार्थना गऱ्यो भने चाहिँ गुरु रिन्पोछे मात्रै नभइकन चासुम लाछोक भनेछ नि त। चासुम भनेको के हो? त्रिमूल। अब सूत्रयानमा चाहिँ के भन्छ? त्रिरत्न भन्छ होइन, वज्रयानमा चाहिँ चासुम भन्छ, त्रिमूल भन्छ। सूत्रयानमा चाहिँ त्रिरत्न भन्छ, बुद्ध धर्म सङ्घ भन्छ होइन। वज्रयानमा चाहिँ त्रिमूल भनेको के हो? लामा हिदम खान्डो, गुरु इष्टदेव डाकिनी खान्डो छोक्यौँ हो। त्रिमूल रत्न चाहिँ के हो? त्रिमूल रत्नको देवगणहरू चाहिँ बादल थुप्रेको जस्तो थुप्रिन्छ भन्नुभएको छ। टेन्सन त्यो ngोटुप नाम्ने थोकमे तेर, दुई प्रकारको सिद्धिहरू चाहिँ के थोकमे कुनै कुराले रोक्न सक्दैन अरे कि त्यो व्यक्तिलाई दुई प्रकारको सिद्धि प्राप्त हुनुको लागि यो प्रार्थना गर्यो भने चाहिँ ngोटुप नाम्ने थोकमे तेर, थोकमे भने चाहिँ कुनै कुराले रोक्न नसक्ने, रोकटोक नभइकन तुरुन्तै त्यो व्यक्तिले चाहिँ अनि सिद्धि चाहिँ प्राप्त गर्नेछ। ngोन्याम मिलम ङा दाङचल, तपाईँसँग पुण्य छ होइन, कर्म छ भने चाहिँ साक्षात् मेरो दर्शन पाउनेछ भनेछ गुरु रिन्पोछेले। यो प्रार्थना गर्यो भने चाहिँ, शब्दहरूको प्रार्थना गर्यो भने चाहिँ तपाईँहरूसँग श्रद्धा आस्था भक्ति छ, पुण्य छ भने चाहिँ साक्षात् म दर्शन पाउनेछ है। कतै म साक्षात् दर्शन नपाएको खण्डमा पनि सपनामा तपाईँहरूले चाहिँ मलाई दर्शन पाउनेछ भन्नुभएको छ है। ङोइन्याम मिलम ङा दाङचल च्यावे खिलसिङ टिसाङ थुल, त्यो क्षेत्रमा यो शब्दद्वारा प्रार्थना गरेको ठाउँमा चाहिँ अनि इन्द्रेणी लाग्नेछ अरे है। खिलसिङ टिसाङ थुल मिठो मिठो बास्नाहरू आउनेछ अरे। त्यस्तो गम्भीर प्रार्थना रहेछ नि यो गुरु रिन्पोछेको यो प्रार्थना होइन। दायाङ चाङतिउ ढाकिए थोस, अनि एकदम मिठो मिठो धुनहरू सुन्ने। चाङतिउ भनेको चाहिँ के हो? डमरू, डमरू बजाउँछ नि त, डमरू बजाएको आवाजहरू सुन्ने, त्यस्तो आवाजहरू सुन्न सक्छ अरे क्या यो प्रार्थना गरेको ठाउँमा। लुङ्गा यसलाई जिन्छेन फेप, शरीर वचन मनमा चाहिँ अनि हो त्यो भन्नुपर्छ नि। लुङ्गा यो जिन्छेन अब शरीरमा त्यस्तो प्राप्त हुन्छ, दुर्घटना भएर कहिले मर्नु नपर्ने होइन, चोट नलाग्ने, केही दुर्घटना भएको खण्डमा पनि अब सुरक्षित हुने त्यस्तो। अनि उहाँको वचनमा पनि अब सबै कुराहरू जान्ने, बोल्नमा सिपालु, उहाँको दिपा ढोला भन्छ नि, वचनको गाँठो फुकिन्छ अरे कि, गाँठो फुक्यो भने परर जे बोले पनि यस्तो सिपालु हुन्छ नि त। हो गाँठो दिपा ढोला। अनि हि भनेको चाहिँ अब चित्त शान्त हुने, चित्तमा चाहिँ नकारात्मक सोच विचारहरू नआउने, त्यस्तो खालको सिद्धिहरू मनको। अब अझै तपाईँको चित्त शुद्ध हुँदै गयो भने सबै कुरा थाहा पाउन सक्ने, अरूको मनको बारेमा पनि थाहा पाउन सक्ने, त्यो हो नि त। किन हामीले थाहा पाउँदैनौँ? हाम्रो चित्त अशुद्ध छ, पाप र क्लेशले बढेको छ, हामीले ध्यान राम्रोसँग गर्दैन। ध्यान मात्रै दिनदिनै दिनदिनै गऱ्यो भने तपाईँको चित्त जति शुद्ध हुँदै गयो त्यति, जस्तै पोखरी शुद्ध भयो भने के हुन्छ, इन्द्रिय त्यो प्रतिबिम्ब सबै सफा आउँछ नि। हो त्यस्तै हामीले सबै थाहा पाउन सक्ने त्यस्तो हुन्छ। ठुल्ठुलो गुरुहरूले अरूको मन थाहा पाउँदो रहेछ, अरूको बारेमा सबै थाहा पाउँदो रहेछ भन्छ नि, उहाँहरूको चित्त शुद्ध छ नि त ध्यान साधना धेरै गरेर। हो त्यही कारण उहाँहरूले त्यस्तो भएको है। रिग्जल थ्योगल तोक्बा के भन्नुभएको छ है, प्रज्ञाको विद्याको चाहिँ अनि थ्योगल भनेको चाहिँ एकैचोटि पार गरेर जान सक्ने, हो ठुलो विद्या हासिल गर्ने, त्यस्तो खालको चाहिँ बोधवान ज्ञान प्राप्ति हुन्छ अरे। देखिए डेकबर का चेन्सिङ ढेल्से then then जिन्नु, देखिए डेकबर का चेन्सिङ भनेको चाहिँ अब तपाईँले भनेको नि गुरु रिन्पोछेको आशीर्वाद पायो भने चाहिँ गुरु रिन्पोछेको वज्र गुरु मन्त्र अब यो साधना गऱ्यो भने चाहिँ नाग भूत प्रेत अब यो सबै यक्ष गन्धर्व सबैले तपाईँको आदेश मान्छ अरे कि, त्यस्तो शक्ति चाहिँ हामीमा प्राप्त हुन्छ अरे है। हो ढेल्से then then जिन्नु, तपाईँसँग सम्बन्ध भएको सबै के हो आशीर्वाद पाउने, तपाईँसँग सम्बन्ध भएको सबै मान्छेहरूले आशीर्वाद पाउने, राम्रो हुने। मान्छेको पनि हुन्छ नि, कोही मान्छे एकदम धर्म साधना गर्ने करुवान मान्छेसँग बस्यो भने हामी पनि शान्त भएको जस्तो, कोही एकदमै नकारात्मक मान्छेसँग बस्यो भने हामी पनि अशान्ति भएको जस्तो, यस्तो भाइब्स हुन्छ नि, हो त्यस्तो हुन्छ अरे। ढेल्से then then जिन्नु थोप न्युर्दु रिजन सार सेक्ने, छिट्टै शीघ्र के हो विद्याधारको भुवनमा पुगेर पेमा दाग्दा एर्मे ग्युस गुरु रिन्पोछे मसँग अभेद हुनेछ भन्नुभएको छ है। यो गुरु रिन्पोछे स्वयंले भनेको कुराहरू है।